हेलो, नमस्कार नमस्कार। यति बेला पृष्ठभूमिमा देखिराख्नु भएको छ अछाम दरबार। फाइनली अछाम दरबारको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माण कार्य थालनी भएको झन्डै 1.5 दशकभन्दा बढी समय पश्चात यो स्वरूपमा अछाम दरबारलाई देख्न सकिन्छ। तत्कालीन समयमा विद्रोही माओवादी पक्षबाट यो दरबार भत्काइएको थियो र तत्पश्चात शान्ति प्रक्रियामा आइसके पश्चात यसको निर्माण कार्य थाल्ने भए पनि विभिन्न कारणले, विशेष त ठेकेदारको लापरवाही लगायतका कारणले गर्दाखेरि नि यो निर्माण कार्य समयमै, तोकिएको समयमै सम्पन्न हुन सकेन। निरन्तर बारम्बारको खबरदारी पश्चात पुनः यो काम थालनी भएको थियो र अहिले लगभग यसको अन्तिम स्वरूपतर्फ गइराखेको छ। विशेष त लामो समय निर्माण कार्य थालनी भए तापनि बिचमा यो त्यस्तै अलपत्र अवस्थामा थियो र यो पानीले कतिपय यी जुन लगाइएका इँटाहरू पनि यो बिग्रिने अवस्था पुगिसकेको परिदृश्यमा यति बेला माथिल्लो तला चाहिँ भर्खरै काम हुँदैछ। काठले छाउने काम पनि भइराखेको छ। विशेष त यो छाउने पनि टाइल जस्तो छ, यो यता माटो ल्याइएको छ, यसबाट निर्माण भएका यी टाइलहरू ले गर्दा यो यसको साज सजावट अलि थुप्रै छ। हुन त अझै थुप्रै डेकोरेसन हुन बाँकी छ र झ्याल ढोकाहरू र माथिपट्टि यो टाइलहरू यस्तै लगाइएको छ। मगलसेन नगरपालिका वडा नम्बर 5 मुख्य केन्द्रमा छ। यतापट्टि बजार एरिया देख्न सक्नुहुन्छ र यहाँ थुप्रै साँझको समयमा हेर्नका लागि र फ्रेस हुनका लागि आउँछन्। यो चाहिँ विशेष त यहाँ खुल्ला मञ्च छ अनि यहाँ विभिन्न कार्यक्रम हुने गर्छन् तत्कालीन समयमा, अहिले पनि होइन। यो चाहिँ बजारबाट देखिने दृश्य हो भने उतापट्टिको अगाडिको भाग पनि हामीले देखायौँ। यो चाहिँ विशेष त तत्कालीन अछामी राजाको दरबार हो भन्ने गरिन्थ्यो। यसको विस्तृत भिडियो हामी अर्को भिडियोमा ल्याएर आउनेछौँ र आजको यो छोटो भिडियोमा यहाँको काम के कति सम्पन्न भयो यो विषय तपाईँले देख्नुभयो होला। लगभग माथि टाइल लगाएर छाउने काम पनि भइसकेको छ होइन, छाना। अनि अब यसको स्वरूप बिस्तारै पुरानै आकारमा जुन देखिन गइरहेको छ, यो अन्तिम चरणमा पुगिराखेको छ यसको निर्माण कार्य। अछाम दरबारको यो ऐतिहासिक महत्त्वको दरबारको काम हो। पछिल्लो समय मगलसेन नगरपालिकाका नगर प्रमुखले यसमा ऐतिहासिक महत्त्व झल्काउने खालका वस्तुहरू राखेर यसको एउटा प्रदर्शनी गरिनुपर्ने, यो दरबारभित्र चित्रकलाहरू त्यस्तो राखिनुपर्ने भन्ने खालको छ र यसको संरक्षण चाहिँ यसको मगलसेन नगरपालिकाले लिन्छ या के हुन्छ स्वामित्व, त्यो चाहिँ आगामी दिनमा थाहा नै हुनेछ। र तपाईँ पनि कमेन्ट गर्नुहोला, अब यो निर्माण भइसके पश्चात यसको सदुपयोग के कसरी गर्न आवश्यक छ।